दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 13 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका व्यथिति विसङ्गति, घुसकाण्ड, मन्त्रीहरूका एकपछि अर्को बिक्राउर हुने काण्ड, सीमा विवाद लगायत लिपुले कालापानीबारे भारतसँग चुइक्क बोल्न नसक्ने ओलीका पछिल्ला स्टन्ट, विद्यादेवी भण्डारीलाई एमालेमा रोक लगाउने प्रपञ्च, सहकारी ठगी प्रकरणमा मुछिएका विभिन्न काण्डहरूका समाचारहरू एकैसाथ सम्प्रेषण गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। रूपन्देही क्षेत्रमा 3 उपनिर्वाचन, राजेन्द्र प्रसाद लिग्देलको रोहबरमा आकांक्षीहरूबीच सहमतिमा हस्ताक्षर। राप्रपाले भन्यो लिपुलेख बारे सरकारले भारतका प्रधानमन्त्रीसँग तुरुन्तै वार्ता गरोस्। रञ्जिता श्रेष्ठले बोलाउने केन्द्रीय सदस्य बैठक र निर्वाचित जनप्रतिनिधिको संयुक्त बैठक, यसबारेमा विशेष जानकारी। छाउगोठमा सुतेका 2 जनाको मृत्यु, 1 जना घाइते। पछिल्लो 24 घण्टामा केही ठाउँमा अति भारी वर्षा, सुर्खेतमा 292.3 मिलिमिटर वर्षा र कहाँ कहाँका सडक अवरुद्ध भए, कहाँ के कति मानवीय क्षति भयो। गगन थापा भन्छन् देउबा ओली र प्रचण्डको माया लाग्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले किन यस्तो भने? नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुन विपरीत माओवादी केन्द्रले रोजेको पपुलिस्टहरूले नेपाललाई कस्तो असर पार्यो? सुनको मूल्य हालसम्मकै उच्च तोलाको 2 लाख भन्दा बढी पुग्यो, अब सुन किन्ने अवस्था छैन। यसबारेमा पनि विशेष जानकारी। नेपाल र भारत प्रहरीले खोजी गरिरहेका 3 आतंकवादी वीरगञ्ज छपकैया र गोठी ठोगी स्थित रहेको खुलासा। नेपालमा घुसे पाकिस्तानी आतंकवादी, ओलीलाई लिखित जवाब दिने भण्डारी पक्षको तयारी। नेकपा एमालेमा देखिएको नयाँ हलचलले ओलीको होस हवास उड्दियो। रविलाई जेल पठाउने सुप्रिम सहकारीको के छ अवस्था, आज छुट्ने सम्भावना कति छ उच्च अदालतबाट, यसबारेमा पनि जानकारी। राप्रपा र राजवादीसँग किन विरतीय दुर्गा प्रसाई? समृद्ध नेपाल बनाउन नेतृत्व र नेतृत्वमा व्यापक परिवर्तन आवश्यक भएको कुलमान घिसिङको भनाई। मेटाले गर्यो यस्तो घोषणा। नेपालमा अब फेसबुक लगायत इन्स्टाग्राम अब एक हप्ताभित्र बन्द हुने घोषणा। यी र यस्तै सयौं महत्त्वपूर्ण अपडेट छन्। बालेन शाहले पार्टी खोल्ने घोषणा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले विद्यालय विधेयकमा फरक मत दर्ज गराएर लोकप्रियतावादी पपुलिस्ट बाटो हिँड्न खोजेको छ। राज्यकोषबाट तलब प्राप्त गर्ने सबैले आफ्ना सन्ततिहरूलाई सरकारी विद्यालयमा पढाउनु पर्ने कानुनी व्यवस्था गर्ने माग राखेर विद्यालय शिक्षक विधेयकमा माओवादी केन्द्रले फरक मत दर्ज गराएको हो। नेकपा माओवादी केन्द्रले यो लोकप्रियतावादी बाटो विशुद्ध राजनीतिक उद्देश्य लक्ष्य देखिन्छ। माओवादी केन्द्रले केही समय यता राजनीतिक फाइदाका लागि सरकारी कर्मचारी, सांसद, शिक्षक र पालिका प्रमुखहरूले छोराछोरीलाई सार्वजनिक विद्यालयमा अध्यापन गराउनु पर्ने विषय जोरदारका साथ उठाउँदै आएको छ। जबकि माओवादी केन्द्रले उठाउँदै आएको यो माग नेपालले अनुमोदन गरेको विश्वव्यापी मान्यता र नेपालको संविधानको प्रतिकूल छ। नेपालका अदालतहरूले फरक फरक मुद्दामा गाउँपालिकाहरूले गर्न खोजेका यस्तै व्यवस्था पटक पटक बदर गरिदिएका छन्। यो स्टोरीमा अदालतका 3वटा त्यस्ता फैसला उल्लेख छ। नेकपा माओवादी केन्द्रको माग किन लोकप्रियतावाद आधारित छ भन्ने बारे चर्चा गर्नु अघि विद्यालय शिक्षा विधेयकमा माओवादी केन्द्रले चाहेको व्यवस्थाबारे चर्चा गरौँ। शिक्षा समितिले विद्यालय शिक्षा विधेयकबारे 7वटै प्रदेशबाट सुझाव सङ्कलन गरेको थियो। सो क्रममा शिक्षकका छोराछोरी अध्यापन गराउने विद्यालयमा नै पढ्नुपर्ने व्यवस्था राख्न सुझाव आएको थियो। समितिका सचिव दशरथ धमलाका अनुसार संसदीय समितिले ल्याएका प्रतिवेदनमा यी सुझावहरू लिपिबद्ध छन्। केही सांसदहरूले पनि सरकारी कर्मचारी र जनप्रतिनिधिका छोराछोरी अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढ्नुपर्ने कानुनी व्यवस्था राख्न संशोधन दर्ता गराएका थिए। संसदीय समितिमा यसबारे व्यापक छलफल भएको थियो। सुरुमा मलाई पनि विद्यालय शिक्षा सुधार्ने राम्रो उपाय हुन सक्छ कि जस्तो लागेको थियो। छलफलमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भनिन्, तर उदारवादी लोकतान्त्रिक लिबरल डेमोक्रेटिक सिद्धान्त अनुसार व्यक्तिको छनौट गर्न पाउने अधिकार कटौती हुन्छ भन्ने लाग्यो। श्रेष्ठका अनुसार छलफलमा सहभागीहरूले सुरुमै संविधान विपरीत कानुन बनाउन नहुने धारणा राखेका थिए।
शिक्षा मन्त्रालयका कानुनतर्फका उपसचिव केदार कोइरालाले यस्तो व्यवस्था संविधानको मौलिक हक विपरीत हुन्छ भन्नुभयो। श्रेष्ठले भनेन्, अनि सर्वोच्च अदालतले पनि केही पालिकाहरूले गरेको त्यस्तो निर्णय उल्टाएको उदाहरण दिएकी छन्। नेकपा माओवादी केन्द्रले भने नेपालको शिक्षा सुधारका लागि यस्तो व्यवस्था आवश्यक रहेको तर्क गरेको छ। माओवादी केन्द्रकी सांसद रेखा शर्माले सार्वजनिक विद्यालय सुधार्ने जिम्मा पाएकै व्यक्तिहरूले निजी लगानीका विद्यालयमा छोराछोरी पढाउन पठाउँदा सुधारप्रति जनताको विश्वास नहुने बताएका छन्। स्थानीय तहलाई हामी सार्वजनिक विद्यालय सुधार्ने जिम्मा दिनेछौँ, शर्माले समितिमा भनेन्। अनि जिम्मा पाएकै व्यक्तिका सन्तान निजी लगानीका विद्यालयमा पढ्न थालेपछि विद्यालय सुधार हुन्छ भनेर जनताले कसरी पत्याउने, कसरी विश्वास गर्ने? यसरी माओवादी केन्द्रले कानुन बनाउने जनप्रतिनिधि, पालिका प्रमुख र कम्तीमा शिक्षकहरूका छोराछोरीले सार्वजनिक विद्यालयमा नै छोराछोरीलाई अध्ययन गराउनु पर्ने व्यवस्था राख्न माग गरेको छ। संविधानको मौलिक हक विपरीत हुने भनेर अदालतसम्म व्याख्या गरिसकेको यो विषयलाई माओवादीले किन फरक मत राखेको छ? माओवादीलाई यो माग जनताबीच लोकप्रिय छ भन्ने लाग्छ, त्यसैले उसले यसलाई भविष्यमा राजनीति गर्ने मुद्दाका रूपमा अगाडि बढाउन खोजेको देखिएको छ, जसको संकेत माओवादी केन्द्रबाट शिक्षा मन्त्री समेत भइसकेका सांसद देवेन्द्र पौडेलले समितिमा गरेका थिए। उनले माओवादीका तर्फबाट फरक मत राख्दा सार्वजनिक बहसका लागि यो विषय उठाएको बताएका छन्। माओवादी केन्द्रले भदौ 5 गते समितिमा राखेको औपचारिक फरक मतमा भने सार्वजनिक विद्यालयको सुधारका लागि राज्यकोषबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्रसेवक तथा जनप्रतिनिधि बुबा वा आमा मध्ये दुवै भएको वा एकजना भएकोका सन्ततिहरूलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था विधेयकमा उल्लेख गर्नुपर्ने भनिएको छ। माओवादी केन्द्रले विधेयकमा फरक मत दर्ज गर्नु अघि 32 साउनमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थी संगठन अखिल क्रान्तिकारीले आयोजना गरेको कार्यक्रममा आफ्नो पार्टीका स्थानीय तहका जनप्रतिनिधिलाई बोलाएर अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा छोराछोरी पढाउन निर्देशन दिएका थिए। पार्टी केन्द्रीय समिति बैठकपछि माओवादी केन्द्रको नेतृत्वमा भएको 123वटा सरकार प्रमुख, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर एउटा निर्णय भएको थियो र त्यो लागू भइसकेको छ, प्रचण्डले भनेका थिए। अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय नेताहरूले सार्वजनिक विद्यालयमा बच्चाहरू पढाउनु पर्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भारत र चीनबीच नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाका रूपमा पुनः प्रयोग गर्ने गरी भएको सहमतिबारे सरकारसँग दुवै मुलुकसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न माग गरेको छ। प्रतिनिधि सभाको आज शुक्रबारको बैठकको आकस्मिक समयमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्रीज्यू, छिमेकी राष्ट्र चीन र भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। उनले भने लिपुलेख, लिम्पियाधुरा र कालोपानी बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुहोला र वार्ता गर्न हामी अपिल गर्दछौँ। उनले लिपुलेख, लिम्पियाधुरा बारे संयुक्त राष्ट्रसङ्घमा किन कुरा नउठाएको नेर सरकारलाई सोधेका छन्। उनले यो विषय संयुक्त राष्ट्रसङ्घमा उठाइयोस्, तर अहिलेको सरकार पोलियो रोग लागेको मान्छे जस्तै रहेको उनको भनाइ छ। उखु किसानको माग सम्बोधन गर्न नसक्ने दुई तिहाईको सरकारलाई कमजोरको संज्ञा दिए। उनले गृहमन्त्री रमेश लेखक समेत जोडिएको भिजिट विषयमा 90 दिन हुन लाग्दा पनि छानबिन नभएको गुनासो गरेका छन्। हामीले आन्दोलन गरेको 90 दिन हुन लागिसक्यो। हामी आन्दोलन गर्नेलाई भन्दा हेर्नेलाई लाज भइसक्यो। भिजिट भिसा सम्बन्धी अपराधमा छानबिन किन हुँदैन प्रधानमन्त्रीज्यू भन्दै आक्रोश पोखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कुनै बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई हातमा समातेर नारायण हिटी चिराउने धाक लगाउने मेडिकल व्यवसायी दुर्गा प्रसाई थकित बन्न पुगेका छन्। राजासँग आजित भएका छन्, राजावादीसँग आजित भएका छन्। दुर्गा प्रसाईले 2079 साल फागुन 1 गते मेची किनारबाट राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको शुभारम्भ गरेर राजावादी आन्दोलनलाई उचाइमा पुर्याउने अठोट गरेका थिए। सोही दिन पूर्व राजा ज्ञानेन्द्र शाह सहित राजपरिवारका सदस्यहरू समेत सार्वजनिक मञ्चमा सायद पहिलो पटक नै देखिएका होलान्। त्यसअघि सार्वजनिक कार्यक्रमहरूमा कमै देखिने पूर्व राजा ज्ञानेन्द्र शाह दुर्गा प्रसाईले आयोजना गरेको उक्त कार्यक्रममा उपस्थित भई नागरिक अभिनन्दनमा सहभागी समेत भएका थिए। त्यसपछि ज्ञानेन्द्र सार्वजनिक समारोहहरूमा निरन्तर सहभागी भइरहे। यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान हाँकिरहेका दुर्गा प्रसाईले काठमाडौँमा ठूला ठूला आन्दोलन गरे। त्यसको उदाहरणको रूपमा 2080 मङ्सिर 7 गते काठमाडौँको बल्खुमा भएको आन्दोलनलाई लिन सकिन्छ। दुर्गा प्रसाईले गरेको उक्त आन्दोलन केवल मिटर ब्याज पीडित, लघुवित्त पीडित र किसानको पक्षमा रहेको भनिएको थियो। त्यहाँ वर्तमान व्यवस्थाप्रति धावा बोल्नेहरूका लागि नयाँ मञ्च समेत बनेको थियो। पछि काठमाडौँका विभिन्न स्थानमा आन्दोलनहरू भए पनि दुर्गा प्रसाई सेलाए, उनको आन्दोलन पनि सेलायो। एकाएक 81 साल चैत्र 15 गते काठमाडौँको तिनकुनेमा आन्दोलनको घोषणा गरियो। त्यस बेलासम्म प्रसाई एक्लै थिएनन्। त्यहाँ राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संस्थापन इतरका केही मुख्य नेताहरूको समेत साथ रहेको थियो। त्यसअघि 2081 साल फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट हवाई जहाजबाट काठमाडौँ उत्रिए। त्यसबेला प्रसाई मुख्य भूमिकामा देखिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म ज्ञानेन्द्रको हजारौं नेपालीहरूको भिडबाट सवारी भएको थियो। त्यही स्वादले राजतन्त्र फर्काउने निर्णायक आन्दोलन गर्ने भन्दै मिति तोकियो 2081 साल चैत्र 15 गतेलाई। हिंसात्मक बनेको उक्त आन्दोलनले राजावादी दल र दुर्गा प्रसाईको पछि लाग्नेहरूको कित्ताकाट गरिदियो। आन्दोलनको कमान्डर तोकिएका प्रसाई आफै जेल परे। आन्दोलनमा सघाउने राप्रपाका नेताहरू जेल परे। प्रसाई लामो हिरासत बसाएपछि 2 हप्ता अघि मात्रै धरोटीमा रिहा भए। उनी हिरासतमा हुँदा र उनलाई भेट्न राप्रपाका कोही नेता पुगे न त उनीप्रति सदायकता नै देखाए। बरु राप्रपाले तिनकुने घटनाको सबै दोष उनी दुर्गा प्रसाईमाथि लगाउँदै आफूहरू पानीमाथिको ओभानो जस्तो देखियो। जब प्रसाई थुनामुक्त भए उनमा न पहिले जस्तो जोस बाँकी छ न त राजाप्रतिको सम्मान र राजतन्त्रप्रतिको लगाव नै। पत्रकार सम्मेलनमा त्यही देखायो। दुर्गा प्रसाईले पूर्व राजा राप्रपा र राजावादी भन्नेहरूले आफूहरूलाई प्रयोग गरेको भन्दै आक्रोश पोखेका छन्। अझ राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई गाडी चोरको संज्ञा दिँदै कटाक्ष गर्न पुगे। त्यति मात्रै होइन, आफू न राजावादी न राप्रपा रहेको स्पष्ट पारे। पूर्व राजाको तस्बिर अङ्कित ट्याटु छातीमा टाँसेका युवाहरूले नै चैत्र 15 गतेको आन्दोलनलाई हिंसात्मक बनाएको आरोप समेत लगाए। आन्दोलनले सिद्धाउन खोजेको राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। दुर्गा प्रसाईले आफूलाई अकबरके सुनको संज्ञा दिँदै आफूलाई सदुपयोग गर्न समेत आह्वान गरेका छन्। उनले आफूले अरूको दलबाट धोका पाएको बताउँदै आफ्नै पार्टी खोलेर नेतृत्व गर्ने घोषणा समेत गरेका छन्। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। प्रसाईले भनेका छन्, अब तपाईँहरूको अघि अकबरे सुन्छ, पानी खानुस्, घोटेर पगालेर लगाउनुस्, के गरेर मलाई सदुपयोग गर्न सक्नुहुन्छ गर्नुहोस्। नयाँ दल खोलेर राजनीतिमा होमिने घोषणा प्रसाईले गरेसँगै अब उनले राजावादी धार छाड्नेछन् भन्ने संकेत गरेको छ, जसले राजावादीहरूलाई धक्का त पुर्याउनेछ नै। फेरि उग्र स्वभावका दुर्गा प्रसाईले कस्तो पार्टी बनाउनेछन्, उनको पार्टीका धार के हुनेछन् र कस्ता मान्छेहरू जोडिनेछन् त्यो चासोको विषय छ। तर अहिलेका धेरै दलहरूमा चहरिरहेका दुर्गा प्रसाई एकाएक राजावादी बने जस्तै पुनः राजावादी बनेर निस्किए भने अचम्म नमान्दा हुन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रौतहटके रुबी शाहका हत्या आरोपित लक्ष्मण पासवानको शव किर्तिपुर वर्ण अस्पतालबाट घर ल्याउन समस्या परेको छ। आर्थिक अभावका कारण शव उठाउन नसकेको लक्ष्मणका बुबा जयनाथ पासवानले बताएका छन्। रौतहट माधव नारायण नगरपालिका 6 माधोपुरका लक्ष्मण पासवानले आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरेका थिए। उपचारको क्रममा किर्तिपुर वर्ण अस्पतालमा उनको मृत्यु भएको हो। पैसा नभएका कारण मृत्यु भएको 2 दिन बितिसक्दा पनि छोराको शव ल्याउन नसकिएको भन्दै बुबा जयनाथले जनप्रतिनिधिहरूसँग आर्थिक सहयोग मागेका छन्। काठमाडौँ स्थित किर्तिपुर वर्ण अस्पतालबाट छोराको शव घरसम्म ल्याउन खर्च जुटाउन नसक्दा पीडा भएको उनको भनाइ छ। छोरालाई उपचारका लागि काठमाडौँ लगिएको थियो, त्यही मृत्यु भयो। अब लास ल्याउन पनि हामीसँग पैसा छैन। छोराको शव ल्याउन मेयर साहेबसँग आर्थिक सहयोग मागेको छु। माधव नारायण नगरपालिकाका मेयर बैजनाथ यादवले लक्ष्मणको शव ल्याउन आफूले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। निकै दुःखद घटना भएको छ। लक्ष्मणको शव परिवारजनसम्म पुर्याउन सक्दो सहयोग गर्छु भनेको छु। मेयर यादवले भने उनको परिवारको अवस्था निकै नै नाजुक रहेको छ। रुबीको शव गत शनिबार राति गौर 9मा मोडअल्ला गेट अगाडि सुटकेसमा फेला परेको थियो। त्यसपछि रुबी हत्याका आरोपित लक्ष्मण पासवानले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। शरीरमा आगो लागेर गम्भीर घाइते भएका उनलाई प्रहरीले उद्धार गरी उपचारका लागि पठाए पनि उपचारकै क्रममा उनको ज्यान गएको हो। आफूलाई आगो लगाउनुभन्दा पहिले लक्ष्मणले 9 मिनेटको भिडियो सार्वजनिक गर्दै आफूले रुबीको हत्या गरेको स्वीकार गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा सञ्चालन भइरहेका सबै सामाजिक सञ्जाललाई एक साताभित्र अनिवार्य रूपमा सूचीकरण गर्नुपर्ने अल्टिमेटम दिएसँगै यसले पुनः विभिन्न कोणबाट बहस छेडेको छ। यसअघि पटक पटकको आग्रहलाई अटेर गर्दै आएका ठूला कम्पनीहरूले यसपटक पनि सरकारको निर्देशनलाई गम्भीर रूपमा लिन्छन् वा फेरि समयमै प्रतिक्रिया नदिने हुन्।
के ठूला कम्पनीले कुनै मुलुकको नीति नियम चुपचाप बसेर अस्वीकार गर्नु व्यावसायिक नैतिकता हो? के ठूला कम्पनीले पावर र पैसाको आडमा जे गर्दा पनि हुने हो वा उनीहरूको वास्तविकता मत के हो? सरकारले फेरि एकपटक ठूला सामाजिक सञ्जाललाई कडा चेतावनी दिँदै 7 दिनभित्र सूचीकरणमा नआए बन्द गर्ने निर्णय गरिसके यसमाथिका बहस कोर्टबाट आउन थालेका छन्। सरकारले यो चेतावनी कारण हुन्छ वा यस पहिलेकै जस्तो गरी ठूला कम्पनीहरूले अटेर गर्ने तर अर्बौं रुपियाँ नेपालबाटै कुम्लाइरहेका हुन् त? के ठूला कम्पनीहरूले शक्तिको आडमा कुनै राज्यको नियम नीति नियमलाई नै नमानी दादागिरी देखाउन मिल्छ? के व्यावसायिक नैतिकता यही हो वा प्रतिनिधिको दुनियाँमा साम्राज्य फैलाएका यस्ता कम्पनीको वास्तविक कुरा के हो? किन उनीहरू जुन देशमा व्यापार गरिरहेका छन् त्यसै देशको सरकारलाई नै अटेर गरिरहेका छन्? यी प्रश्नमाथि बहस सतहमा आएका छन्। अहिले सरकारले बिहिबार सार्वजनिक सूचना जारी गर्दै मन्त्रालयले तोकिएको म्यादभित्र सूचीकरण नगर्ने वा सम्पर्कमा नै नआउने सञ्जाललाई बन्द गर्ने चेतावनी दिएपछि ठूला कम्पनीले अटेरीपनबारे बहस छेडिएको छ। पछिल्लो पटक यही भदौ 9 गते बसेको मन्त्रीपरिषद बैठकले सूचीकरण नभएमा सञ्जाल बन्द गर्ने निर्णय गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 7 दिनभित्र सार्वजनिक आह्वान गर्न निर्देशन दिएको थियो। त्यसपछि सूचना जारी भइसकेको छ। यसअघि पटक पटक आह्वान गर्दा पनि मेटा कम्पनीका सेवाहरूले अटेर गरेपछि मन्त्रीपरिषदबाट निर्णय गरेर अन्तिम म्याद तोक्नुपर्ने अवस्था आएको हो। तर सरकारले सामाजिक सञ्जाल नियमनका लागि पटक पटक दिएको चेतावनी एक्सनमा देखिन्छ वा यस पहिले जस्तै प्रतीकात्मक दबावमै सीमित हुन्छ भन्ने प्रश्नले अहिले बहस खडा गरेको छ। सामाजिक सञ्जालमा निर्भर जीवनशैली भएका नागरिक र व्यावसायिक क्षेत्रले यस कदमलाई निकै संवेदनशील रूपमा हेरिरहेका छन्। हालसम्म टिकटक, भाइबर र विटक मात्रै सूचीकरणमा आएका छन्, तर नेपालमा सबैभन्दा बढी प्रयोग हुने Facebook, Instagram, WhatsApp, Messenger, Threads र एक्समा अझै प्रक्रियामा आएका छैनन्। नेपालमा मात्रै करिब 1 करोड 63 लाख फेसबुक प्रयोगकर्ता रहेको अनुमान छ। तर अहिलेको मुख्य प्रश्न भनेकै सरकारले साँच्चै फेसबुक वा एक्स जस्ता विश्वव्यापी प्लेटफर्म बन्द गर्न सक्छ वा सक्दैन भन्ने हो। यसअघि 2080 कार्तिकमा टिकटकलाई सामाजिक सद्भाव खलबलाएको भन्दै बन्द गरिदिएको थियो। अघिल्लो महिनामा मात्रै गैर कानुनी कारोबार र हुन्डीको कारण देखाउँदै टेलिग्रामलाई रोकिदिएको थियो। तर यी दुवै कदमले प्रयोगकर्तालाई रोक्न सकेनन्। हजारौं प्रयोगकर्ताले VPN मार्फत सजिलै पहुँच कायम गरे, जसले सरकारी निर्णयलाई व्यवहारमै चुनौती दिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटा समूहप्रति कडा आपत्ति जनाएका छन्। उनका अनुसार नेपालले पटक पटक दर्ता हुन आग्रह गर्दा मेटाका प्रतिनिधिहरूले आफ्नो आम्दानी नेपालकै कुल ग्रास्थ उत्पादन GDP भन्दा धेरै भएको घमण्ड गर्दै सूचीकरण वा कानुनी प्रक्रियामा आउन मानेका छैनन्। मन्त्री गुरुङले यस्तो व्यवहारलाई मुलुकको सार्वभौम अधिकारमाथि भएको ठट्टा र अपमानका रूपमा व्याख्या गर्दै नेपाल सार्वभौम राष्ट्र हो र यसका संविधान तथा कानुनलाई सबैले मान्ने पर्ने अडान व्यक्त गरेका छन्। यो घटनाले बहुराष्ट्रिय कम्पनीहरूको आर्थिक घमण्ड र राष्ट्रको कानुनी सार्वभौमिकता बीचको द्वन्द्वलाई अझ स्पष्ट पारेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 2081 कार्तिक 2 गते सहकारी ठगीको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पक्राउ परे। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा समातिएका उनीसँग राजनीतिक प्रतिशोध साधिएको भन्दै राजसभाका नेता कार्यकर्ता आन्दोलनमा उत्रिए। अहिले लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। यद्यपि 2082 असार 7 गते पार्टी स्थापना दिवसको अवसर पारेर राजसभाले रविमाथि प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सुरु गरेको थियो। लाखौं मानिसले हस्ताक्षर गरेर आर्थिक सहयोग पनि गरे। रवि देश र जनताको आवाज उठाउँदा जेल परेका होइनन्। पाँच पाँचवटा सहकारीका लाखौं बचतकर्ताको अर्बौं रकम खाएर उनी जेल परेका हुन्। 2056 सालमै लामिछाने नेपाल छाडेर अमेरिका पलायन भएका थिए। 2066 सालमा उनले नेपाली नागरिकता र राहदानी त्यागेर अमेरिकी नागरिकता लिए। अमेरिकामा घरायसी समस्यासँगै चार चारवटा मुद्दा परेपछि उनी 2071 जेठमा भिजिट भिसामा नेपाल आए। अमेरिका जानु अघि अर्थात् 2056 साल अघि लामिछाने राजवादी थिए। 2052 सालमा माओवादीले जनयुद्ध गरेपछि उनी आफ्नो ज्यान जोगाउनको लागि सुरक्षाका निम्ति अमेरिका भासिएका हुन्। नेपालको राजनीतिक परिवर्तनमा रवि लामिछानेको कुनै पनि योगदान छैन। मुलुकमा विभिन्न समयमा भएका राजनीतिक घटउत आन्दोलनमा उनी सरिक समेत भएनन्। यता लामिछानेमाथि आफ्नै सहकर्मी पत्रकार शालिग्राम पुडा सैनीलाई आत्महत्या गर्न बाध्य बनाएको पनि आरोप छ। नुवाकोट घर भई काठमाडौँ बस्ने तर चितवन पुगेर आत्महत्या गरेका उनले मर्नु अघि बनाएको भिडियोमा रविका हरेक कर्तव्यबारे छर्लङ्ग खुलाइएको थियो। दुर्भाग्यवश कसैले उनको कुरा विश्वास गरेन, न राज्यले गर्यो, न त अदालतले नै, न जनताले। टेलिभिजनमा कार्यक्रम चलाउँदा रवि लामिछानेले व्यापारीसँग पैसा खान्थे भन्ने आरोप पनि छ। उनकै कारण चितवन क्षेत्रमा दुईमा दुई दुई पटक निर्वाचन गराउनु पर्यो। अदालतले उनी नेपाली नागरिक होइन भन्ने प्रमाणित गरेपछि तत्कालीन गृहमन्त्री, उप प्रधानमन्त्री सहित पार्टी सभापति, सांसद पद नै चैट भएको थियो। त्यसपछि चितवनमा उपनिर्वाचन गराउनु पर्यो। जनताले तिरेको करोडौं कर खर्च भयो भने फेरि सर्वसाधारणले दुःख गरेर भोट हाले। लामिछाने अमेरिकी नागरिक हुनु भनेर त पत्रकार पुडासुनीले आत्महत्या गर्नु अघि नै भनेका थिए। यद्यपि त्यति बेला कसैले उनको भरोसा गरेन। अहिले भने लामिछाने अमेरिकी जासुस भएको बजारमा व्यापक चर्चा छ। अहिले चर्चाको अर्को विषय हो लिपुलेक। नेपाली भूभाग लिपुलेकमा व्यापार गर्नमा भारतले चीनसँग सम्झौता गरेको छ। तर लिपुलेक मात्र होइन, नेपालको थुप्रै भूभाग भारत र चीनले हडपेको छ। दार्जिलिङ, सिक्किम, टनकपुर, कोलकाता, कालापानी, लिम्पियाधुरा लगायत भूभाग पनि पहिले नेपाली र अहिले भारत र चीनको भनी परिचित छ। मुलुकको विदेशी ऋण 29 खर्ब 39 अर्ब पुगिसक्यो। निर्माण व्यवसायको 45 अर्ब, दुग्ध तथा उखु किसानको 7 अर्ब र कोरोना बिमा गराएका अस्पतालको 24 अर्ब बक्यौता दिन बाँकी छ। खोलाको जग्गामा समेत व्यक्तिहरूले घर बनाएका छन्। यद्यपि यी विषयमा जनताले आवाज उठाएको सुनिँदैन। नेपाली भूभाग फिर्ता ल्याउनुपर्छ, विदेशी ऋण लिनुहुन्न, व्यक्तिका नाममा गएका सरकारी जग्गा पुनः राज्यको नाममा ल्याउनुपर्छ, हदबन्दी छुटका जग्गा व्यक्तिलाई दिनुपर्छ भनेर जनता सुइक्क कतै बोलेको देखिँदैन। न त यसका लागि हस्ताक्षर अभियान नै सङ्कलन गरेको पाइन्छ। अनि जाबो एउटा रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध साधिएको भन्दै जनता किन उफ्रिरहेका छन्? हस्ताक्षर गर्छन्, आर्थिक सहयोग गर्छन्, यसलाई के भन्ने? देशभन्दा रवि प्यारो। रविले खाएको 5वटा सहकारीमा बचत गर्ने नेपाली जनता नै हुन्। मानिसहरूले आफ्नो खेतबारी बेचेर जीवनभर कमाएको, विदेशमा कमाएको पैसा सहकारीमा राखेका थिए। तर रवि सहितको बेलिमतोमा त्यो रकम हिनामिना वा पचाइएपछि बचतकर्ताहरू सुकुम्बासी भएका छन्। उनीहरूले आफ्ना छोराछोरी पढाउन सकेका छैनन्, उपचार गर्न पैसा छैन, कतिपयले सहन नसकेर आत्महत्या समेत गरेका छन्। अनि जनतामा कहिले चेतना आउने? अब रविको पक्षमा हस्ताक्षर गर्ने होइन, देशको लागि गर्ने हो। यदि हामी साँच्चैकै नेपाली हौँ भने देश जोगाउन लाग्नुपर्छ, न कि ठग बचाउन। रासोपामा सबै काण्डै काण्डमा मुछिएका नेता मात्रै छन्। डिपी अर्यालमाथि मानव तस्करीको आरोप छ भने सडी वाग्लेसँग पनि विदेशी नागरिकता भएको आरोप लागेको छ। रासोपाका सन्तोष परिवारले केही दिन अघि सदनमा भने 2084मा 190 सिट जित्छौँ, करोडौँ जनताको सहकारीमा खर्बौँ रकम डुबेको छ, रविको मात्रै 5वटा सहकारीमा प्रत्यक्ष संलग्नता देखिएको छ। अनि रासोपा कुन मुखले भोट माग्न सक्छ? अब जनताले भोट होइन, आक्रोशमा कुटपिट चाहिँ गर्न सक्छन्। त्यसैले रासोपाले 84मा 190 होइन, एक सिट जित्न पनि मुस्किल पर्ने देखिएको विपक्षीहरूले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। घरेलु बजारमा सुनको मूल्यले ऐतिहासिक रेकर्ड बनाएको छ। पहिलोपटक सुनको मूल्य तोलाको 2 लाख नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबार सुनको मूल्य प्रति तोला 1,79,400 रुपियाँ तोकेको, शुक्रबार 2,00,600 रुपियाँ तोकेको हो। तर विलासिता शुल्क नजोडिएको मूल्य हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मनिष रत्न साकेका अनुसार अहिले ग्राहकले प्रति तोला सुनको 2,04,600 रुपियाँ तिर्न परिरहेको छ। नेपाली बजारमा 2078 फागुन 22 गते पहिलोपटक सुनको मूल्य तोलाको 1 लाख रुपियाँ नागेको थियो। यो समय सुनको मूल्य तोलाको 1,01,900 रुपियाँ पुगेको थियो। करिब 3.5 वर्षमै नेपालमा सुनको मूल्य तोलाको 2 लाख रुपियाँ नागेको छ। अन्तर्राष्ट्रिय बजारमा हुने सुनको मूल्यले नै नेपाली बजारमा पनि मूल्य निर्धारण हुन्छ। नेपाली बजारको मागले मूल्यमा खासै परिवर्तन हुँदैन। नेपालमा रहेका सुनचाँदी व्यवसायी महासंघहरूले जुन दिन सुनको मूल्य तोक्ने हो सोही दिन 11 बजेसम्म अन्तर्राष्ट्रिय बजारमा कायम हुने मूल्यलाई आधार मान्छन्। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति अंश 3408.93 डलरमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुमा विभिन्न कारणले काम गरिराखेको छ। अमेरिकी केन्द्रीय ब्याङ्क फेडले ब्याजदर कटौती गर्ने सम्भावना रहेपछि अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य बढेको हो। हाल फेडको नीतिगत ब्याजदर 4.33% छ। फेडले यसअघिदेखि नै 4.25 देखि 4.50% ब्याजदरभित्र यस्तो नीतिगत दर समिति गर्ने लक्ष्य राख्दै आएको छ।